अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाको पुस्तक अध्याय 8। बाचाको सन्दुक त्यस भवनभित्र ल्याइएको। पद 1। तब सुलेमानले इसरायलका बुढा प्रधानहरू र सबै कुल नायकहरू अर्थात् इसरायलीहरूका बुबाहरूका अगुवाहरूलाई उनीहरूले दाऊदको सहरबाट, जो सियोन हो, परमप्रभुको बाचाको सन्दुकमाथि ल्याउन भनेर यरूशलेममा राजा सुलेमान कहाँ भेला गरे। 2। अनि एतानिम महिना अर्थात् सातौं महिनामा चाडको समयमा इसरायलका सबै मानिसहरू राजा सुलेमान कहाँ भेला भए। 3। अनि इसरायलका सबै बुढा प्रधानहरू आए र पुजारीहरूले सन्दुक उठाए। 4। अनि उनीहरूले परमप्रभुको सन्दुक माथि ल्याए र भेट हुने पाल र त्यस पालमा भएका सबै पवित्र पात्रहरू पनि पुजारीहरू र लेवीहरूको माथि ल्याए। 5। अनि राजा सुलेमानले र उनको सामु उनीसित सन्दुकको सामु भेला भएको इसरायलको सारा समुदायले भेडाहरू र बहरहरू बलि चढाइरहेका थिए, जो अति धेरै भएका हुनाले गन्ती गर्न सकिँदैनथ्यो, न त संख्या लिन सकिन्थ्यो। 6। अनि पुजारीहरूले परमप्रभुको बाचाको सन्दुक भित्र त्यसको आफ्नो ठाउँमा अर्थात् भवनको भित्री पवित्र स्थानमा महापवित्र स्थानमा करूबहरूका पखेटा मनी ल्याए। 7। किनकि ती करूबहरूले त्यो सन्दुक भएको ठाउँमाथि आफ्ना दुई पखेटाहरू फैलाइरहेका थिए अनि ती करूबहरूले त्यस सन्दुक र त्यसका डण्डाहरूलाई माथिबाट ढाकेका थिए। 8। अनि ती डण्डाहरू यति लामा थिए कि ती डण्डाहरूका टुप्पाहरू भित्र महापवित्र स्थानको अघिल्तिर भएको पवित्र स्थानबाट देखिन्थे, तर बाहिर चाहिँ ती देखिँदैन थिए। अनि आजको दिनसम्म ती त्यहाँ छन्। 9। त्यस सन्दुकभित्र ढुङ्गाका दुईटा पाटीहरू बाहेक अरू केही पनि थिएन, जुन पाटीहरू इसरायलीहरू मिश्र देशबाट निस्केर आउँदा परमप्रभुले उनीहरूसित बाचा बाँध्नु भएको बेलामा होरेबमा मोसाले त्यहाँ राखेका थिए। 10। अनि यस्तो भयो, जब पुजारीहरू पवित्र स्थानबाट निस्केर आए तब परमप्रभुको भवन यतिसम्म बादलले भरियो। 11। कि त्यस बादलले गर्दा पुजारीहरू सेवा गर्नलाई खडा रहन सकेनन्, किनकि परमप्रभुको महिमाले परमप्रभुको भवन भरिएको थियो। 12। तब सुलेमान बोले, परमप्रभुले भन्नुभएको छ, म घोर अन्धकारमा बास गर्नेछु। 13। साँच्चै मैले तपाईका निम्ति एउटा निवास स्थान रूपी भवन, तपाईका निम्ति सदा सर्वदा बस्ने एउटा स्थान बनाइदिएको छु। 14। अनि राजाले आफ्नो अनुहार फर्काएर इसरायलको सारा समुदायलाई आशीर्वाद दिए अनि इसरायलको सारा समुदाय उभिरहेको थियो। 15। अनि उनले भने, परमप्रभु इसरायलका परमेश्वर धन्यका होउन्, जसले यसो भन्दै आफ्नो मुखले मेरा पिता दाऊदसँग बोल्नु भएको कुरा आफ्नो हातले पूरा गर्नुभयो। 16। मैले मेरो प्रजा इसरायललाई मिश्रबाट निकालेर ल्याएको दिनदेखि त्यहाँ मेरा नाम रहोस् भनेर एउटा भवन बनाउनलाई मैले इसरायलका सबै कुलहरूबाट कुनै सहर चुनिन, तर मैले मेरा प्रजा इसरायलमाथि शासन गर्न दाऊदलाई चुने। 17। अनि मेरा पिता दाऊदको हृदयमा परमप्रभु इसरायलका परमेश्वरको नामका निम्ति एउटा भवन बनाउने चाहना थियो। 18। अनि परमप्रभुले मेरा पिता दाऊदलाई भन्नुभयो, तिम्रो हृदयमा मेरो नामका निम्ति एउटा भवन बनाउने चाहना थियो, त्यो चाहना तिम्रो हृदयमा भएकोमा तिमीले असल गर्यौ। 19। तरै पनि तिमीले चाहिँ त्यो भवन बनाउने छैनौ, तर तिम्रो छोराले जो तिम्रो शरीरबाट उत्पन्न हुनेछ उसैले मेरो नामका निम्ति त्यो भवन बनाउनेछ। 20। अनि परमप्रभुले आफूले बोल्नु भएको आफ्नो वचन पूरा गर्नुभयो र परमप्रभुले प्रतिज्ञा गर्नुभए अनुसार म मेरा पिता दाऊदको सट्टामा उठेको छु र इसरायलको सिंहासनमाथि बस्दैछु। अनि परमप्रभु इसरायलका परमेश्वरको नाउँका निम्ति त्यो भवन बनाएको छु। 21। अनि त्यहाँ मैले सन्दुकका निम्ति एउटा ठाउँ स्थापित गरेको छु, जुन सन्दुकभित्र परमप्रभुको बाचा छ, जुन बाचा उहाँले हाम्रा पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदा उनीहरूसँग बाँध्नु भएको थियो। भवनको समर्पण हुँदा सुलेमानको प्रार्थना। 22। तब सुलेमानले इसरायलको सम्पूर्ण समुदायको सामु परमप्रभुको वेदीको अघिल्तिर उभिएर स्वर्गतिर आफ्ना हातहरू फैलाए। 23। अनि उनले भने, हे परमप्रभु इसरायलका परमेश्वर, तपाई जस्तै अरू कुनै ईश्वर छैन, न त माथि स्वर्गमा न त तल पृथ्वीमा नै, जसले आफ्नो सम्पूर्ण हृदयले तपाईको सामु हिँड्ने तपाईका दासहरूसित बाचा र करुणा कायम राख्नुहुन्छ। 24। तपाईले आफ्ना दास मेरा पिता दाऊदलाई जे प्रतिज्ञा गर्नुभएको थियो सो उनीसित पूरा गर्नुभयो। तपाईँले आफ्नो मुखले बोल्नुभयो र आफ्नो हातले त्यो पूरा गर्नुभयो, जसरी आजको दिन भइरहेको छ। 25 यसकारण अब हे परमप्रभु इसरायलका परमेश्वर, तपाईँले आफ्ना दास मेरा पिता दाऊदसित यसो भन्दै उनलाई जे प्रतिज्ञा गर्नुभएको थियो सो पूरा गर्नुहोस्। तर जसरी तिमी मेरो सामु हिँड्यौ त्यसरी नै तिम्रा सन्तान मेरो सामु हिँड्नलाई आफ्नो चालको विषयमा होसियार भए भने मेरो सामु इसरायलको सिंहासनमाथि बस्नलाई तिमीलाई कुनै मानिसको अभाव हुने छैन। 26 अनि अब हे इसरायलका परमेश्वर, म तपाईलाई बिन्ती गर्दछु, तपाईले आफ्नो दास मेरा पिता दाऊदसित बोल्नु भएको तपाईको वचन सत्य ठहरियोस्। 27 तर के परमेश्वर साँच्चै पृथ्वीमाथि बास गर्नुहुन्छ र? हेर्नुहोस्, स्वर्ग र सर्वोच्च स्वर्गमा पनि तपाई अटाउनुहुन्न। झन कति बर्ता गरी तपाई मैले बनाएको यस भवनमा अटाउनुहुन्न। 28 तापनि हे परमप्रभु मेरा परमेश्वर, तपाईले आज तपाईको दासले तपाईको सामु चढाएको पुकारा र प्रार्थना सुनिदिनलाई आफ्नो दासको प्रार्थना र उसको बिन्तीप्रति ध्यान दिनुहोस्। 29 र तपाईका आँखाहरू रातो दिन यही भवनपट्टि यस ठाउँपट्टि खुला रहून्, जसको विषयमा मेरो नाम त्यहाँ रहनेछ भनी तपाईले भन्नुभएको छ कि तपाईको दासले यस ठाउँबाट यस ठाउँपट्टि चढाएको प्रार्थना तपाईले सुन्नुहोस्। 30 अनि तपाईको दासको बिन्ती र तपाईको प्रजा इसरायलले यस ठाउँपट्टि चढाएको बिन्ती सुनिदिनुहोस् अनि स्वर्ग आफ्नो वासस्थानबाट र सुनेर क्षमा गर्नुहोस्। 31 यदि कसैले आफ्नो छिमेकीको विरोधमा पाप गर्यो र त्यसमाथि एउटा कसम हालेर त्यसलाई कसम खान लगाइयो र त्यो कसम यस भवनमा तपाईको वेदीको सामु आयो भने, 32 तपाईले स्वर्गबाट सुनेर कारबाही गर्नुहोस् र दुष्टको चाल त्यसको थाप्लोमाथि आउनलाई त्यसलाई दोषी ठहर्याउँदै र धर्मीजनलाई उसको धार्मिकता अनुसारको प्रतिफल दिनलाई उसलाई निर्दोष ठहर्याउँदै आफ्ना दासहरूको न्याय गरिदिनुहोस्। 33 जब तपाईको प्रजा इसरायलले तपाईको विरोधमा पाप गरेको कारणले उनीहरू आफ्ना शत्रुहरूको सामु हार्लान् अनि फेरि तपाई कहाँ फर्केर तपाईको नाम स्वीकार गर्लान् र प्रार्थना गरेर यस भवनमा तपाईलाई बिन्ती चढाउलान्। 34 तब स्वर्गबाट सुनेर आफ्नो प्रजा इसरायलको पाप क्षमा गरिदिनुहोस् र उनीहरूलाई उनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा फर्काएर ल्याउनुहोस्। 35 उनीहरूले तपाईको विरोधमा पाप गरेको कारणले जब आनन्द बन्द हुन्छ र पानी पर्दैन अनि तपाईले उनीहरूलाई कष्ट दिनुभएको हुनाले उनीहरूले यस ठाउँपट्टि फर्केर प्रार्थना गरे भने र तपाईको नाम स्वीकार गरेर आफ्नो पापदेखि फर्के भने, 36 तपाईले स्वर्गबाट सुन्नुहोस् त आफ्ना दासहरूको र आफ्नो प्रजा इसरायलको पाप क्षमा गरिदिनुहोस् र उनीहरूलाई उनीहरू हिँड्नुपर्ने असल मार्ग सिकाउनुहोस्। अनि तपाईले आफ्नो प्रजालाई अधिकारको भागको रूपमा दिनुभएको तपाईको देशमाथि पानी वर्षाइदिनुहोस्। 37 यदि देशमा अनिकाल पर्यो भने, यदि महामारी, सेप्र्याई र ढुसी, सलह वा झुसिली किरा लाग्यो भने, यदि उनीहरूको शत्रुले उनीहरूलाई उनीहरूका सहरहरूको देशमा घेरा हाल्यो भने, जुनसुकै विपत्ति जुनसुकै रोग किन नहोस्। 38 कुनै मानिसबाट वा तपाईको सारा प्रजा इसरायलबाट चढाइएको जुनसुकै प्रार्थना र बिन्ती होस्, किनकि तिनीहरू हरेकले आफ्नै हृदयको पीडा जान्दछन्। अनि उसले यस भवनपट्टि आफ्ना हातहरू फैलायो भने, 39 स्वर्ग आफ्नो वासस्थानबाट सुनेर क्षमा गर्नुहोस् र कार्यवाही गरेर हरेकलाई जसको हृदय तपाई जान्नुहुन्छ उसका सबै चालहरू अनुसार प्रतिफल दिनुहोस्, किनकि तपाईले केवल तपाईले नै मानिसका सबै सन्तानहरूको हृदय जान्नुहुन्छ। 40 यसैले कि तपाईले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएको देशमा उनीहरूले बाँचुन्जेल सारा जीवनभरि नै तपाईको भय मानुन्। 41 यस बाहेक कोही परदेशीको विषयमा पनि जो तपाईको प्रजा इसरायलको होइन तर तपाईको नामको खातिर टाढा देशबाट आउँछ। 42 किनकि तिनीहरूले तपाईको महान नाम तपाईको शक्तिशाली हात र तपाईको पसारिएको पाखुराको विषयमा सुन्नेछन्। जब आएर उसले यस भवनपट्टि फर्केर प्रार्थना गर्यो भने 43 तब स्वर्ग आफ्नो वासस्थानबाट सुन्नुहोस् र त्यस परदेशीले तपाईलाई पुकारे अनुसार सब कुरा गरिदिनुहोस्। यस हेतुले कि पृथ्वीका सबै मानिसहरूले तपाईको नाम जानुन्, तपाईको प्रजा इसरायलले झैं तपाईको भय मानुन् र मैले बनाएको यो भवन तपाईको नामले कहलाइएको छ भनी जानुन्। 44 जब तपाईको प्रजा तपाईले उनीहरूलाई पठाउनु भएको बाटोमा आफ्नो शत्रुसित लडाईँ गर्न निस्कलान् अनि तपाईले चुन्नु भएको यस सहर र मैले तपाईको नामका निम्ति बनाएको यस भवनपट्टि फर्केर परमप्रभुलाई प्रार्थना चढाउलान्। 45 तब स्वर्गबाट उनीहरूको प्रार्थना र उनीहरूको बिन्ती सुनिदिनुहोस् र उनीहरूको मुद्दा लड्नुहोस्। 46 यदि उनीहरूले तपाईको विरोधमा पाप गरे भने, किनकि पाप नगर्ने कुनै मानिस छैन, अनि उनीहरूसित क्रोधित भएर तपाईले उनीहरूलाई शत्रुको हातमा सुम्पिदिनु भयो र तिनीहरूले उनीहरूलाई कैद गरेर टाढा वा नजिक शत्रुको देशमा लगे भने। 47 अनि उनीहरू कैदी भएर लगिएको देशमा उनीहरूको होस खुल्यो र उनीहरूले पश्चाताप गरेर र उनीहरूलाई कैद गरेर लैजानेहरूको देशमा हामीले पाप गरेका छौं, टेढा व्यवहार गरेका छौं, दुष्ट काम गरेका छौं भन्दै तपाईलाई बिन्ती गरे भने। 48 अनि उनीहरूलाई कैद गरेर लगेका उनीहरूका शत्रुहरूको देशमा उनीहरू आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले तपाई कहाँ फर्केर तपाईले उनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको उनीहरूको यस देशपट्टि, तपाईले चुन्नुभएको यस सहरपट्टि र मैले तपाईको नामका निम्ति बनाएको यस भवनपट्टि फर्केर तपाईलाई प्रार्थना गरे भने। 49 स्वर्ग आफ्नो वासस्थानबाट उनीहरू प्रार्थना र उनीहरूको बिन्ती सुनिदिनुहोस् र उनीहरूको मुद्दा लड्नुहोस्। 50 अनि तपाईको विरोधमा पाप गर्ने तपाईको प्रजालाई र तपाईको विरोधमा गरेका उनीहरूका सबै अपराधहरू क्षमा गरिदिनुहोस् र उनीहरूलाई कैद गरेर लैजानेहरूको सामु उनीहरूलाई दया देखाउनुहोस् र तिनीहरूले उनीहरूमाथि दया देखाउन्। 51 किनकि उनीहरू तपाईको प्रजा र तपाईको अधिकारको भाग हुन्, जसलाई तपाईले मिश्रबाट अर्थात् फलामको भट्टीको बीचबाट निकालेर ल्याउनु भएको छ। 52 यस उद्देश्यले कि तपाईका आँखाहरू आफ्नो दासको बिन्तीप्रति र तपाईको प्रजा इसरायलको बिन्तीप्रति उनीहरूले तपाईलाई पुकार्ने सबै कुराहरूको सम्बन्धमा उनीहरूको पुकार सुन्नलाई खुला रहून्। 53 किनकि हे प्रभु यहोवा, उनीहरू तपाईका अधिकारको भाग हुन् भनेर तपाईले नै उनीहरूलाई पृथ्वीका सबै जातिहरूबाट अलग पार्नुभयो, जसरी तपाईले हाम्रा पिता पुर्खाहरूलाई मिश्रबाट निकालेर ल्याउनुहुँदा आफ्ना दास मोशाद्वारा भन्नुभएको थियो। 54 अनि यस्तो भयो, जब सुलेमानले परमप्रभुलाई यो सम्पूर्ण प्रार्थना र बिन्ती चढाइसके, तब उनी परमप्रभुको वेदीको सामुबाट आफ्ना हात स्वर्गतिर फैलाएर घुँडा टेकिरहेको ठाउँबाट उठे। 55 अनि उभिएर उनले ठूलो स्वरले यसो भन्दै इसरायलको सारा समुदायलाई आशीर्वाद दिए। 56 परमप्रभु धन्यका होउन्, जसले आफूले प्रतिज्ञा गर्नुभएका सबै कुरा अनुसार आफ्नो प्रजा इजरायललाई विश्राम दिनुभएको छ। उहाँले आफ्ना दास मोशाद्वारा प्रतिज्ञा गर्नुभएका उत्तम उत्तम कुराहरूमध्ये एउटै कुरा पनि विफल भएको छैन। 57 परमप्रभु हाम्रा परमेश्वर हाम्रो साथमा होउन्, जसरी उहाँ हाम्रा पिता पुर्खाहरूको साथमा रहनुभयो। उहाँले हामीलाई नछोडुन् र हामीलाई नत्यागुन्। 58 र उहाँका सबै मार्गहरूमा हिँड्नलाई र उहाँले हाम्रा पिता पुर्खाहरूलाई आज्ञा गर्नुभएका उहाँका आज्ञाहरू, उहाँका नियमहरू र उहाँका न्याय वचनहरू पालन गर्नलाई उहाँले हाम्रा हृदयलाई उहाँतर्फ झुकाउन्। 59 अनि मैले परमप्रभुको सामु बिन्ती गरेका यी मेरा शब्दहरू दिनरात परमप्रभु हाम्रा परमेश्वरको नजिक रहिरहुन्। फलस्वरूप हरेक दिनको आवश्यकता अनुसार उहाँले आफ्नो दासको मुद्दा र आफ्नो प्रजा इसरायलको मुद्दा लडुन्। 60 जसले गर्दा पृथ्वीका सबै मानिसहरूले परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ र अरू कोही छैन रहेछ भनी जानुन्। 61 यसकारण आजको दिनमा भएझैँ उहाँका नियमहरूमा हिँड्न र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीहरूको हृदय परमप्रभु हाम्रा परमेश्वरको साथमा सिद्ध रहोस्। 62 अनि राजा र उनीसित सारा इजरायलले परमप्रभुको सामु बलि चढाए। 63 अनि सुलेमानले परमप्रभुका निम्ति 22,000 बहरहरू र 1,20,000 भेडाहरू मेल बलिहरूको रूपमा चढाए, जो उनले बलि गरे। यसरी नै राजा र सबै इस्राएलीहरूले परमप्रभुको भवनलाई समर्पण गरे। 64। त्यही दिन राजाले परमप्रभुको भवनको अगाडि भएको चोकको बीच भाग पवित्र गरे, किनकि त्यही उनले होम बलि, अन्न बलि र मेल बलिहरूको बोसो चढाए, किनभने परमप्रभुको सामु भएको पित्तलको वेदी चाहिँ होम बलि, अन्न बलि र मेल बलिहरूको बोसो अटाउनलाई सानो भयो। 65। अनि त्यस बेला सुलेमान र उनको साथमा हमातको पस्ने ठाउँदेखि लिएर मिश्रको नदीसम्मको सारा इजरायल एक अत्यन्तै ठूलो समुदायले परमप्रभु हाम्रा परमेश्वरको सामु 7 दिन र फेरि 7 दिन 14 दिनसम्म चाड मनाए। 66। अनि आठौं दिनमा उनले मानिसहरूलाई विदा गरे अनि तिनीहरूले राजालाई धन्य भने र परमप्रभुले आफ्ना दास दाउद र आफ्नो प्रजा इस्राएलप्रति गर्नुभएको सबै भलाइका निम्ति रमाउँदै र आनन्दित हृदय लिएर आफ्ना वासस्थानतिर लागे।